सुरुङ मात्र होइन, यसको साथसाथै यो सुरुङ बनाउँदाखेरि चाहिँ स्थानीय निकायका जनप्रतिनिधि लगायतका उहाँहरूसँग पनि भेटेँ। भेट गर्दाखेरि यही सुरुङको ठ्याक्क अगाडिपट्टि जुन पहिरो गएको छ त्यो सुरुङको कारणले भनिकन त्यो महसुस हामीले पनि गरे। जुन बेला यो सुरुङ खन्दाखेरि मुखैमा ब्लास्टिङ गर्ने कुरोमा, यहाँ खन्ने कुरोमा र बर्सातको कारणले गर्दाखेरि त्यो बेलामा कोभिडको पनि मार भएकोले तुरन्त त्यसलाई चाहिँ रोकथाम गर्न नसकेकोले यो छेउमा चाहिँ जुन ठुलो पहिरो गइराखेको छ, वर्षैपछि जाने अवस्था छ, त्यसलाई पनि यही सुरुङ मार्ग अन्तर्गतै भइकन बाटोको उसबाट पनि दोस्रो फेज सुरु हुन गइराखेको छ। यो यहाँ पब्लिकको यो प्रपर्टीलाई पनि संरक्षण गर्नुपर्छ। र सुरुङको बारेमा त जति मैले सोचेको थिएँ त्योभन्दा मैले राम्रो पाएको छु। अलिकति सुरुङ बनाउँदाखेरि यो भेगका जनताहरूको पानी ड्राई भएको कारणले गरिकन त्यसको विकल्पमा नेपाल सरकारले चाहिँ कुनै न कुनै उपाय गरिकन कताबाट पानी ल्याइकन करेक्सन या डिप बोरिङ गरिकन लिफ्टिङ सिँचाइबाट यो भेगको जनतालाई चाहिँ पनि राहत महसुस गराउनुपर्छ भन्ने मैले बुझेको छु।
सबैको छ थ्रु आउट नै। त्यो भनेको चाहिँ
मिटर होइन होला, गज होला,
25 मिटरै छ सर।
गज छ।
25 मिटर र गजको पनि छ।
गजेटमा चाहिँ गज छ, नापेको त्यो फिल्ड बुकमा चाहिँ 25 मिटरभित्रको भनेर जग्गा दुइटै छ।
मिटर गजमा चाहिँ लफडा छ हाम्रो अरनिकोमा पनि त्यही छ नि, घर छोइने कि कोही गज भन्छन्,
त्यो लपडा। अब सर अनि सर यो अनि यो जुन यो डार्क एरिया छ नि सर, यो एरिया भनेको अहिले हाम्रो प्रब्लम
पहिला गजमा नापिन्थ्यो।
त्यो बेला नापी गजमा भयो।
हजुर। अनि यो जुन डार्कवाला एरिया छ नि सर, अहिले मेन हामीलाई प्रब्लम भनेको यो यति
ए 1, 2, 3, 4, 5, पाँचवटा किता।
यति किता पाँचवटा किता, यो हरियोवाला हामीले लिइसक्यौँ।
त्यो भने त्यहीँ देखाइकन त्यहीँ यहाँ अस्ति के यहाँ देखाउनुहुन्छ
यही एरिया हो सर।
ल जाउँ अब, ल जाउँ।
जस्तो यो किता सर म भन्छु, यो 107 र 106 भनेको अहिले हामी भएको एरिया,
त्यतिखेर अब नक्सामा उहाँले बताएपछि मैले नि वास्तविकता यहाँको
यो अहिले उभिराखेको
ल अगाडि त्यहाँ कति त किनिसकेको हामीले त्यस्तो पनि देखायो।
यो हामी भएको एरिया यो होइन सर। देखाउँछु नापेको नक्सामा हेरी यो बिच छ नि सर, यो बिच यो
सडकैदेखि
सर यो जुन सेतो भाग छ नि यो भनेको साबिकको सडक हो नि सर।
हो।
यो सडकको सेन्टर पोइन्टबाट 25 मिटर लियो, यो यहाँ पुग्यो, 25 मिटरले यहाँ पुग्यो भनेपछि पुरै किता सडकको 25 मिटरमा पऱ्यो भनेपछि मुआब्जा दिने कुरा भएन नि त यो सडक, यो साबिक सडकको केसमा त त्यसको अगाडि।
ए पुरानो 30 31 अगाडिको चाहिँ
अब यो सडक अहिले घुमेर यहाँ पुग्यो, नक्सामा त यहीँ छ सडक त छ।
अब के हो त सल्युसन, के होला भन्नु त तपाईँको?
अब योभन्दा उतापट्टिको हामीले यो जग्गा हामीले पुरै लिइसक्यौँ, हरियो हामीले कति लियौँ भने 26 रोपनी जग्गा हामीले किनिसक्यौँ।
यता
योभन्दा अगाडिको यो जुन हाम्रो हरियो टहरा भएको सबै एरिया लियौँ सर।
त्यो टहराहरू सबै
अब हामीले लिने भनेको यो एरियाहरूको लगभग लगभग 12 रोपनी 15 सक्यो।
अब यो पाँचवटा किताब क्लियर भयो भने यो प्रोजेक्ट बन्छ भन्नु
एकदम समस्या
होइन, फेरि यो पाँचवटा कितालाई चाहिँ यो तपाईँहरूले बयाना त दिइसक्नु भएको छ नि,
बाटै पऱ्यो
होइन?
होइन सूचना मात्रै निस्केको सर,
होइन, ऊ आधा छिटपुटी लैसकेको
आधा पैसा आधा
घरको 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 जग्गाको
घरको
घरको चाहिँ जग्गाको भएन,
होइन।
घर टहराको पाइयो,
अनि सर घरको फेरि हाम्रो अहिले जग्गामा पऱ्यो, घरको पनि त पैसा हामीले दिएका छौँ, घरको चाहिँ हामीले दियौँ, आज दिएँ होइन सर, जग्गाको चाहिँ दिएनौँ।
घरको पनि त 31 भन्दा पछाडिको पाइएन फेरि
वर्ल्ड ब्याङ्कको हजुर, वर्ल्ड
जग्गा सडक विभागको
होइन?
ब्याङ्कको सर होइन,
नाममा भएपछि कसरी
घर पनि त 31 भन्दा पाइएन त,
वर्ल्ड ब्याङ्कको ठेक्का सब, वर्ल्ड ब्याङ्कको जति ठेक्कामा सबै पाइन्छ।
पाइन्छ है।
त्यसो क्लजमै के छ भने रिप्लेसमेन्ट भ्यालु दिने भन्ने क्लज छ सर होइन।
जाइका वर्ल्ड ब्याङ्क जतिमा वैदेशिकले फेरि मान्छेको जीवन जीविका चलाउन भनेर दिन्छ।
रिप्लेसमेन्ट भ्यालु लिए पछाडि हामीले यसको डिप्रेसिएसन पनि काट्न पाएनौँ होइन, खोलिदिन्छु,
त्यसो भए त हाम्रो हाइवेमा नि वर्ल्ड ब्याङ्कको खोज्नुपर्ने भयो त।
यदि वर्ल्ड ब्याङ्क नियमअनुसार गर्नु
यिनीहरूले चाहिँ सडकलाई नै नियमअनुसार गर्नु भनेर फैसला भएपछि अब नियमअनुसार भन्दा चाहिँ यो कस्तो छ भने 2050 सालमा यो जग्गा चाहिँ अहिले हामी जहाँबाट बस मोडियो त्यो बसबाट यसरी आएर यसरी यसरी मोडेर गएको बाटो हो।
नियमअनुसार गरिदिनु।
यो 25 मिटरको राइट हो। यहाँ बाटो हुँदा यो 25 मिटर गयो। आज त्यो बाटो कहाँ गयो? भित्तामा गयो। अब त्यो भित्ताबाट नि फेरि 25 मिटर उता गयो भने यहाँबाट कति मिटर होला अनुमान गरौँ हामीले। यो अव्यवहारिक रूपमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामी व्याख्या गरेका छौँ सडकको राइट भएको जग्गा हाम्रो हो भनिरहेको छौँ। यो व्यक्ति के गर्यो भने हिजो यहाँ बाटो थियो, यता 25 यता 25 भयो, आज त्यहाँ बाटो गयो, फेरि त्यहाँबाट पनि 25 आयो, यहाँबाट पनि 25 जस्ता तस्तै छ। अब त्यो मान्छे त यो बिचको जग्गा त 50 मिटर एउटा व्यक्ति त पऱ्यो नि मर्कामा, उताबाट नि 25 मिटर लिइदिने, नयाँ खोल्ने बाटो, पुरानो बाटोबाट नि 25 कायमै राखिदिरहने।
म कहाँ गएँ नि
अनि जग्गा कसको? उता 50 पनि उसकै, यता 50 पनि उसकै, 100 मिटर एउटा व्यक्तिको जाने स्थिति बन्यो यहाँ। त्यस कारणले गर्दा यो अहिले उहाँहरूले के गर्नुभयो, अब उतापट्टि दिएपछि यतापट्टि आयो 2050 सालमा। अब निर्णय छैन भन्नुहुन्छ होइन, अब सर त अझ त्यसको त पुरा चाहिँ समितिमै हुनुहुन्थ्यो, विज्ञ मात्रै होइन सरले त छानबिनै गर्नुभएको छ,
विज्ञ हुनुभयो? ए हो,
मैले अब लिइसकेँ
विशेषज्ञ हुनुहुन्छ हो नि त होइन, गर्नुभयो। अब भइदियो के भने अब उहाँहरूलाई चाहिँ 50 सालमा मार्शल जुन शाक्य मन्त्री भएको बेलामा भएको निर्णय अनुसार भनेर यहाँ मात्रै होइन, त्यो खानीखोला बजारमा नै अहिले रोक्का छ, धार्के बजारमा नि रोक्का छ, यहाँको पनि जग्गा दर्ता भएको छ, पूर्जा लिएर व्यक्ति बसिरहेको छ। यो बिना पूर्जामा मागेको छैन, उहाँहरूको नाउँमा पूर्जा छ, फोटो टाँस्या कि त्यो पूर्जा दिने पूर्जा च्याप दिनु पर्यो कि मुआब्जा दिनु पर्यो भन्ने माग हो उहाँहरूको।
पूर्जा छ उहाँहरूको।
उहाँहरूको दुईवटा माग छैन। उहाँहरूलाई हामीलाई नियम के हो थाहा छैन, हाम्रो जग्गा हो, यतापट्टि 25 लिने भए यतापट्टि छोड, यता नि 25 यता नि 50 त लिने सडकको नियम छैन।
अब सडक नियमले पैसा दिन मिलेन,
सडकको फेरि नापिका
मान्यज्यू म एक मिनट सिध्याउँछु, हजुरलाई बताउँ। अब यता नि 25 यता नि 25 लिने, 50 मिटर लिने सडकको क्राइटेरिया नि हाम्रो 50 लिनुहोस्, होइन भने हामी 25 यता दिएको छौँ त अब यता छोड्नुहोस्, यता लिने भए उता छोड्नुहोस्।
त्यो बुझ्यो। हो,
तपाईँले दुईतिर बाटो कि राज्य जो पनि सडक हो यो पनि सडक भने सडक बनाउनुहोस् यहाँ भन्ने खालको कुरा थियो उहाँहरूको। अहिले त 2500 25 मिटर बाटो सरेको कारणले यो समस्या भयो।
अब मेयर साहबको विचारमा बुझ्यो यो। अब यसको सोल्युसन के हुन्छ?
अर्को कुरो के हो भने सबभन्दा समस्या चाहिँ हामीलाई बनाइदियो कसले भन्छ, हाम्रै सरकारी निकायले बनायो नि त। पूर्जा किन दिएको त? 25 मिटर थियो भने दर्ता हुनु हुँदैन थियो नि त। हिजो निर्णय के भयो, फेरि निर्णयको त्यो दिनको चाहिँ निर्णय नै छैन भन्ने कुरा आइरहेछ होइन। अब यहाँ मन्त्री परिषदको निर्णय
मन्त्री परिषदको निर्णय भने त्यो चाहिँ मन्त्री परिषद बसेको
भएको छैन।
भनेर पेपर छ, निर्णय चाहिँ छैन अरे भन्ने पनि आइरहेछ।
मन्त्री भनेर पऱ्यो त्यो चाहिँ मेरो विचारमा मन्त्रीले
अब के हो हामी जान्दैनौँ, अब हजुरहरूले खोज्नु पऱ्यो होइन। त्यो पूर्जा दिया मन्त्री परिषदको निर्णय अनुसार जग्गा दर्ता हुने, अनि निर्णय चाहिँ उहाँ भएको छैन भन्ने कुरो नै आइरहेछ अहिले। यो अब हजुरहरूले खोजिदिनु पऱ्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा त्यहाँदेखि यहाँसम्म एउटा व्यक्तिको जग्गा सडकलाई दिन सक्छ कि सक्दैन, यो कुरा नि बुझिदिनु पऱ्यो। हामीले त यो न्याय
त्यो त अन्याय, सरासर अन्याय भयो।
अब यो छलफल गर्दै जाउँ हामी, जाउँ अगाडि बढौँ, अब अगाडि बढौँ।
अन्याय के हो, त्यो पल्लो छेउको रोडदेखि यहाँसम्म हामीले दिन सक्छ कि सक्दैन होइन।
त्यसपछि यसो गरौँ न सभापति, यस्ता कुरा यो अलिक सिरियस इस्यु हो।
हो
यसलाई के गरौँ भने काठमाडौँको सिडिओ साहबसहित उताको मुखमा पनि त समस्या देखियो नि त, उताको नि काठमाडौँको सिडिओ साहबसहित यहाँ दुवै मेयर, यहाँ
हामीले बोलाउनु
मेयर साहबलाई
दुवैजना मेयर साहबहरूसहित एक दिनको एउटा हाम्रो छलफल चाहिँ यही गर्नुपर्ने देखियो क्या
छलफल राख्ने
निर्देशन
सडक
होइन।
हामी
अब बाँकी
के अरे हाम्रो
होइन र, त्यो राम्रो हो नि।
एउटा के हल हुनसक्छ भने यो गर्ने भनेर संसदीय समितिले निर्देशन दिँदाखेरि पनि त यता चाहिँ मतलब सडक विभागलाई एउटा
सडक विभाग पनि
क्याबिनेट लैदियो भने
के हुनसक्छ नि त, उसले क्याबिनेट जान सक्छ।
सजिलो हुन्छ होइन।
त्यसो भए
यो चाहिँ अब के कुरा भएको थियो भने मन्त्रीज्यू सचिवज्यूहरूसहित बसेर पनि हामी छलफल गऱ्यौँ, मान्यज्यूहरूसहित बसेर। अब मन्त्रीज्यूले पनि के भन्नुभयो, अब सचिवज्यूले चाहिँ के भन्नुभयो भने विशेष गरी सचिवज्यूले
को हुनुहुन्थ्यो सचिव? अघिल्लो सचिव
योभन्दा अघिल्लो सचिवले केशव सरले नै, केशवजीले नै अब उहाँ सडकमा पनि अब लामो समय भएको हुनाले उहाँलाई यहाँ सबै थाहा पनि भयो, केशवजीले नै कुरा गर्नुभयो।
केशव सर।
अब यो क्याबिनेट लगेर निर्णय गरे भयो, नत्र केही उपाय छैन भन्ने कुरा राख्नु भएको थियो। अब त्यसपछि अघि बढेको छैन प्रोसेस, कहाँ पुग्यो थाहा छैन होइन।
हामी त्यसो भए यसो सरकारवाला सबैलाई बोलाउँ, छलफल गरौँ।
ठिक हो। यो चाहिँ एउटै अब हामीले बोल्ने चाहिँ हामीलाई अप्ठ्यारो के हो भने हजुरहरूले के भनिदिनु भने सडकको मापदण्ड राष्ट्रिय राजमार्ग 25-25 मिटर दायाँ बायाँ हो।
अब क्याबिनेट गरेर भयो भने विषय हल गर भनेर आदेश गरौँ।
अब यो चाहिँ 100 मिटर एकैतिर भयो क्या, त्यो मुखबाट हामीले नापौँ यहाँ 100 मिटर छ,
100 मिटर
मिटिङ यहीँ गइसक्यो।
एउटा व्यक्तिले 100 मिटर जग्गा दिन सक्छ त हजुर?
व्यक्तिलाई अन्याय।
नागढुङ्गा देखि मलेखुसम्मको सडक आज हेर्ने भनेर अनुगमनमा आएको स्थलगत रूपमा। अब यो मूल हाइवे हो, राजमार्गहरूमध्ये नै मुख्य मार्ग हो यो, राजधानीसँग जोड्ने। यसकै चाहिँ राम्रो प्रगति नभएको स्थितिमा अलिकति स्थलगत अनुगमन गरौँ, अध्ययन गरौँ, समस्याहरू कहाँ कहाँ छन् भनेर हामी हेर्न आएको। पहिलो खण्ड हामीले सुरुङ मार्गको अवलोकन गऱ्यौँ। सुरुङ मार्गको चाहिँ तुलनात्मक रूपमा सन्तोषजनक जस्तो काम देखियो, तर यो राजमार्गको चाहिँ स्तर उन्नतिको काम भने असाध्यै अब दया लाग्दो स्थितिमै छ। यो भने जस्तो प्रभावकारी ढङ्गले यसको गति पनि अगाडि बढ्न सकेको छैन। ब्रिफिङमा हेर्दाखेरि यसमा भएका 14वटा पुलहरूमध्ये दुईटा चाहिँ सुरु हुन नसकेको, बाँकी पुलहरूको चाहिँ प्रगति विवरण ठिकै जस्तो देखियो। तर बाटोमा चाहिँ आजभोलि नागरिकले यात्रा गर्नका लागि पनि असुविधाजनक छ र यसको चाहिँ हाम्रो जे योजना हो, योजना मुताबिक चाहिँ प्रगति पनि छैन। किन यो भएन भनेर हामीले अलि प्रश्न गर्दा व्यवसायीहरूको कुरा र कन्सल्टेन्सीको कुरा के छ भने काम गर्ने अलि राम्रो वातावरण बन्न सकेन र मापदण्ड अनुसारको मेटेरियल ल्याउनका लागि त्यो अनुसारको वातावरण भएन भन्ने मुख्य दुईटा समस्या देखाउनु भएको छ। हामीले यसलाई गम्भीरतापूर्वक लिएर तपाईँहरूले काम राम्रोसँग गर्नुहोस् भनेर ताकेता लगाएका छौँ। फर्की गए पछाडि समितिमा मन्त्रीज्यूहरू, सचिव र महानिर्देशकहरूलाई समेत बोलाएर हामीले यहाँ जे जे समस्याहरू उठेका छन्, स्थानीयको अवरोध, निर्माण व्यवसायीहरूले चाहिँ मेटेरियल भएन भनेका कुरा लगायतका सबै कुराहरूलाई एउटै बास्केटमा राखेर समितिमा अलि राम्रोसँग छलफल गर्छौँ र यहाँ आएका कुराहरू टिपेका पनि छौँ। समितिबाट रुलिङ गरेर छिटो काम हुने र दसैँ, तिहार, छठ लगायतका जे चाडपर्वहरू आउँदैछन्, यो चाडपर्वमा तुलनात्मक रूपमा सर्वसाधारण नागरिकहरूले सुविधा पाउने गरिकन मर्मत सम्भारका कामहरू पनि गर्दै गर्ने, तीव्रतामा यो काम पनि सम्पन्न गर्ने गरिकन निर्देशन दिन्छौँ।
जस्तो कि यो स्थानीय पक्षबाट हुने अवरोध त भइहाल्यो, राज्य पक्षबाट नि सहयोग भएन भन्ने कुरा छ नि। सिडिओबाट पत्र आइरहने त्यो हाम्रो के भन्छ ढुङ्गा गिटी बाला निकाल्नुको लागि चाहिँ अप्ठ्यारो अवरोध हुने कुरा आइरहेको छ। यसलाई चाहिँ कसरी राज्यबाट भएको अवरोध चाहिँ?
अब यो पनि हामीले ठिकै भन्नुभयो, यो पनि अलिक गम्भीरै कुरा भयो, किनभने राष्ट्रिय गौरवका परियोजनाहरूलाई उहाँहरूलाई चाहिने खानी क्रसर राख्न पर्यो भने अनुमति लिएर राख्न पाइन्छ। अनुमति दिँदा पनि गृह प्रशासनका तर्फबाट, स्थानीय प्रशासनका तर्फबाट अवरोध सिर्जना गर्ने, अवैध भनेर बन्द गर भन्ने, असहयोग भयो भन्ने उहाँहरूले आज गुनासो राख्नु भएको छ। यो ज्यादै गम्भीर कुरा पनि हो।
समितिमा गृह मन्त्रालयका प्रतिनिधिहरूलाई समेत आमन्त्रण गरेर यसबारेमा छलफल गरेर समितिले रुलिङ गर्छ।
अन्त्यमा यो सुरक्षासँग जोडिएको कुरा पनि आयो, चन्दा आतङ्क मचा जस्तो भयो, प्रहरी आएर चाहिँ सुरक्षा हेर्दैन भने चाहिँ हामीले गाह्रो काम गर्नु गाह्रो हुन्छ भन्ने कुरा पनि आयो। आज कसरी लिन्छ?
कुरा मात्रै उठेन, यहाँको निर्माण व्यवसायले त हामीलाई सुरक्षाकर्मी नदिने हो भने यही स्थितिमा काम गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभएकै छ। अब हाम्रो समितिमा यो विषय हामी कहाँ गुनासो नै आयो मौखिक रूपमा। गुनासो आएपछि समितिमा गृह प्रशासनका प्रतिनिधि अधिकारीहरू समेत डाकेर यसको उचित प्रबन्ध मिलाउनका लागि र काम गर्ने वातावरण सृजना गर्नका लागि समितिले रुलिङ गर्नुपर्छ। हामी सल्लाह गरेर रुलिङ गर्छौँ। हस्, धन्यवाद। जाउँ होला।